नमस्कार सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले तपाईहरु समक्ष न्युक्लियर फिजिक्स भन्ने टपिक लिएर आएको छु। यो टपिक हाम्रो चाहिँ पहिलाको पुरानो सिलेबस अनुसार चाहिँ क्लास 12 मा हो र अहिलेको जो नयाँ पाठ्यक्रम छ, नयाँ सिलेबस छ, त्यो अनुसार चाहिँ क्लास 11 मा राखिएको छ। अहिले हाम्रो मोडर्न फिजिक्स भन्ने जुन युनिट छ त्यो युनिटमा राखिएको छ न्युक्लियर फिजिक्स भन्ने एउटा च्याप्टर। अब न्युक्लियर फिजिक्समा चाहिँ यो मेरो पहिलो लेक्चर रहेको छ। यसमा मैले पहिला बेसिक टर्मिनोलोजी अर्थात् बेसिक फन्डामेन्टल केही कुराहरू मैले डिस्कसन गर्न चाहेको छु। र हामी सबलाई थाहा छ, हामीले प्राय स्कुल लेभलबाट पनि पढेका पनि छौँ, धेरैलाई केमिस्ट्रीमा पनि हामीले पढेका छौँ कि एक्चुअली न्युक्लियस के हो भन्ने, एटमको बारेमा, न्युक्लियसको बारेमा हामीलाई थाहा छ। हो, न्युक्लियर फिजिक्स भनेको वर्डबाट पनि क्लियर छ कि एउटा यस्तो खालको फिजिक्सको ब्रान्च हो। It is the branch of the physics in which we deal about the study of the nucleus. Okay, त्यसकै बारेमा जुन स्टडी छ त्यसलाई हामी न्युक्लियर फिजिक्स भन्छौँ। अब यहाँनिरबाट क्लियरली देख्न सकिन्छ, यहाँनिर मैले यहाँनिर ल्याङ्ग्वेजमा पनि लेखिदिएको छु, the central core of an atom. हेर्नुहोस् त, the central core of an atom which consist the positive charge and most of its mass is called atomic nucleus. जस्तो कि सामान्यतया हामी एटम बनाउँछौँ, एटमको सेन्टरमा एउटा न्युक्लियस हुन्छ सानो, र यी अर्बिटहरू हुन्छन्। यी चाहिँ अब एटममा अरू अरू पनि अर्बिटहरू हुन्छन् र यो अर्बिटहरूमा यसरी इलेक्ट्रोन्सहरू चाहिँ के भइराखेको हुन्छ त, रिभल्भ भइराखेको हुन्छ। र यो बिचको जुन सेन्टर कोर पार्ट छ, वास्तवमा यो कोर पार्टलाई नै हामीले के भन्छौँ त, न्युक्लियस भन्छौँ। र यसमा के हुन्छ भन्दाखेरि यो कुनै एटमको जो मास हुन्छ, प्राय मोस्ट अफ the मास चाहिँ यही सेन्टरमा, यही कोरमा सेन्टर्ड भएको हुन्छ, यही कोरमा चाहिँ केन्द्रीकृत भएको हुन्छ। र यसमा चाहिँ पोजिटिभ चार्ज हुन्छ। यसमा पोजिटिभ चार्ज किन हुन्छ त्यो बारेमा हामी पनि पछि पनि आउला, किनभने त्यहाँनिर प्रोटोन हुन्छ, प्रोटोनसँग पोजिटिभ चार्ज हुन्छ। र यसमा कुनै पनि एटमको पोजिटिभ चार्ज जति हुन्छ त्यो सबै चार्ज चाहिँ हाम्रो चाहिँ न्युक्लियसमा सेन्टर्ड भएको हुन्छ। र यो पुरै एटमको मास जति छ त्यो पुरै एटमको मासको मोस्ट पुरै मास लगभग लगभग धेरै मास चाहिँ यही सेन्टरमा अर्थात् यही न्युक्लियसमा कन्सन्ट्रेट भएर रहेको हुन्छ भन्ने अर्थ हो। र the branch of the physics which deals with the study of the nucleus, त्यो फिजिक्सको त्यो ब्रान्च जसमा हामीले कुनै पनि एटमको न्युक्लियसको बारेमा स्टडी गर्छौँ, न्युक्लियसका भेरियस प्रोपर्टिजहरूको बारेमा डिस्कसन गर्छौँ, त्यसलाई नै हामी न्युक्लियर फिजिक्स भन्छौँ। अब योभन्दा पहिला न्युक्लियर फिजिक्स पढ्नु पर्दाखेरि अब हामीले पहिला चाहिँ न्युक्लियसको डिस्कभरी कसले गर्नुभएको थियो भन्ने पनि थाहा पाइराखौँ। The atomic nucleus was discovered by Rutherford. तपाईँहरूले पढ्नु भएको छ रदरफोर्ड अल्फा स्क्याटरिङ एक्सपेरिमेन्ट, र उहाँको ग्रुपले, रदरफोर्ड तथा उहाँको ग्रुपले चाहिँ 1911मा चाहिँ अल्फा स्क्याटरिङ एक्सपेरिमेन्टबाट चाहिँ न्युक्लियस छ, कुनै पनि एटममा न्युक्लियसको एक्जिस्टेन्स हुन्छ भन्ने कुरा पत्ता लगाएका थिए। र अब यसमा हामीले डिटेलमा त्यो एक्सपेरिमेन्टतिर हामी जाँदैनौँ। We will simply focused on some conclusion that can be drawn out from the alpha scattering experiment. Okay, ल ध्यान दिएर हेरौँ। अब यसका के के रिकमेन्डेसन अर्थात् कन्क्लुजन रहे त अल्फा स्क्याटरिङ एक्सपेरिमेन्टका भन्दाखेरि, an atom consist positive nucleus at its center in which whole mass is concentrated भनेको अघि पनि आइसकेको छ। कुनै पनि एटमको सेन्टरमा, कुनै पनि एटमको जुन सेन्टरमा छ त्यहाँ चाहिँ एउटा पोजिटिभ न्युक्लियस हुन्छ भन्नाले त्यसको चार्ज पोजिटिभ हुन्छ भन्ने सेन्समा हो। न्युक्लियसमा जुन चार्ज हुन्छ त्यो चार्ज पोजिटिभ नेचरको चार्ज हुन्छ at its center in which whole mass of the atom is concentrated, जसमा त्यो एटमको, त्यो पुरै एटमको होल मास चाहिँ कन्सन्ट्रेटेड भएको हुन्छ। र साइज अफ the atom, यहाँनिर अब साइज भनेको त्यो एटमको के अरे त्यो न्युक्लियसको होइन, the size of the nucleus, न्युक्लियसको size भनेको त्यसको डायमिटर, डायमिटरको सेन्समा भन्न खोजेको हो। डायमिटर अब कसैले रेडियसको रूपमा पनि भन्छन्। The size of the nucleus is of the order of कति हुन्छ त भन्दाखेरि लगभग 10 to the power minus 15 meter। तपाईँहरू देख्न सक्नुहुन्छ कति स्मल साइजको होला त, 10 to the power minus 15 meter चाहिँ यसको डायमिटर हुन्छ अथवा साइज हुन्छ, रेडियस हुन्छ भन्न सक्छौँ हामी, लगभग त्यो अर्डरको। अब यसमा त अब रेडियस र डायमिटरले असर केही पनि गरेन होइन, किनभने त्यति सानो छ होइन।
जे भन्दा पनि केही फरक पर्दैन। And that of the atom, र उतापट्टि चाहिँ नि हामीले एटमको बारेमा भन्दाखेरि एटमको साइजको कुरा गर्दाखेरि एटमको पनि साइज भनेको यही अर्डरको छ, 10 to the power -10 मिटरको अर्डरको छ। र nucleus is surrounded by electrons, र न्युक्लियसको वरिपरि वास्तवमा चाहिँ इलेक्ट्रोनहरू सराउन्ड गर्दैछ, इलेक्ट्रोनहरू घुमिराखेका छ। An atom as a whole is neutral, तर एटमलाई एउटा समग्र रूपमा हामीले भन्नु पर्यो भने त्यो चाहिँ न्युट्रल हुन्छ। किन न्युट्रल हुन्छ भन्दाखेरि न्युक्लियसमा चाहिँ पोजिटिभ चार्ज हुन्छ र इलेक्ट्रोन जति न्युक्लियसमा पोजिटिभ चार्ज हुन्छ त्यति नै नेगेटिभ चार्ज हुन्छ, हैन? र जसले गर्दाखेरि प्लस माइनस भएर क्यान्सल हुन्छ। एउटा एटमलाई हामीले एज अ होल हेर्नु पर्यो भने त्यसमा कुनै चार्ज भेटिँदैन। ओके, ल अब अगाडि बढौँ। कन्स्टिट्युएन्ट्स अफ the न्युक्लियसको बारेमा हामी भन्छौँ। कन्स्टिट्युएन्ट्स अफ the nucleus भनेको न्युक्लियसमा के के हुन्छ त, हैन? न्युक्लियस के के चाहिँ मिलेर बनेको छ भन्ने कुरा हो। न्युक्लियसमा बेसिकली मेन कम्पोनेन्ट भनेको अहिलेको लागि हामी बुझौँ प्रोटोन एन्ड न्युट्रोन। प्रोटोन र न्युट्रोन भनेका जो पार्टिकलहरू छन्, हैन, तिनीहरू मिलेर चाहिँ यो न्युक्लियसमा यो दुईटा पार्टिकलहरू हुन्छ, प्रोटोन र न्युट्रोन भन्ने। र जसलाई चाहिँ नम्बर अफ the प्रोटोनलाई चाहिँ हामीले पछितिर हामीलाई न्युमेरिकलहरू गर्दाखेरि त्यहाँनिर पनि काम लाग्छ। नम्बर अफ the proton भन्नु र एटोमिक नम्बर भन्नु एउटै हो। एटोमिक नम्बर तपाईँहरूलाई थाहा छ, त्यो चाहिँ जेडले रिप्रेजेन्ट गरिन्छ। नम्बर अफ the प्रोटोनलाई जेडले रिप्रेजेन्ट गरिन्छ भने र नम्बर अफ the न्युट्रोनलाई हामीले चाहिँ एनले रिप्रेजेन्ट गर्छौँ, एनले रिप्रेजेन्ट गर्छौँ। र ए भनेको चाहिँ अब ए भनेको वास्तवमा मास नम्बर हो, ए is mass number. र त्यो मास नम्बर भनेको वास्तवमा प्रोटोनको सङ्ख्या प्लस न्युट्रोनको सङ्ख्या। जस्तो कि अब प्रोटोनको सङ्ख्या 2 छ, न्युट्रोनको पनि 2 छ भने 2 प्लस 2 गरेर 4 हुने भयो। त्यति बेला ए भनेको यसलाई हामी मास नम्बर भन्छौँ। त्यो मास नम्बर भनेको वास्तवमा प्रोटोनको सङ्ख्या प्लस न्युट्रोनको सङ्ख्या भन्ने हो। र कुनै पनि अब हामीले यसरी बुझौँ, कुनै पनि न्युक्लियसलाई, कुनै पनि एटोमिक न्युक्लियसलाई चाहिँ हामीले यो सिम्बोलबाट यसरी रिप्रेजेन्ट गर्न सक्छौँ। जस्तो कि एक्स तलपट्टि जेड माथिपट्टि ए। अब तपाईँले देख्नुभयो जेड भनेको तपाईँको नम्बर अफ the proton हो, एटोमिक नम्बर हो, र ए भनेको मास नम्बर हो। यो एक्स भनेको त तपाईँको एलिमेन्ट के छ त, तपाईँले कुन एलिमेन्टको अथवा तपाईँले कुन एटमको न्युक्लियसलाई लिनुभएको छ त्यसमा डिपेन्ड गर्छ। जस्तो कि हाइड्रोजनको कुरा गरौँ, हाइड्रोजनमा एउटा मात्रै प्रोटोन हुन्छ र त्यहाँ न्युट्रोन हुँदैन। त्यस कारणले अब यसमा चाहिँ हाइड्रोजनको सिम्बोल चाहिँ हाम्रो के हुने भयो त एच हुने भयो, र यतापट्टि जेड भनेको 1 र उतापट्टि 1 प्लस न्युट्रोन भने त 0 छ, 1 प्लस 0 गर्दा कति 1 नै आयो। उतापट्टि हामी हिलियमतिर हेरौँ, हिलियममा चाहिँ प्रोटोनको सङ्ख्या कति, प्रोटोनको सङ्ख्या भन्नु र एटोमिक नम्बर भन्नु एउटै हो। एटोमिक नम्बर हामीलाई थाहा छ 2 हो र यसमा न्युट्रोनको सङ्ख्या पनि 2 नै हुन्छ। त्यस पछाडि त्यो कति हुने भयो त 2 र उतापट्टि 2 प्लस 2 गर्दाखेरि 4 हुने भयो, हैन। अब जस्तै अक्सिजनको लागि हामी कुरा गर्दाखेरि हाम्रो चाहिँ 8 भनेको नम्बर अफ the proton र यसमा नम्बर अफ the neutron चाहिँ हाम्रो 8वटा हुन्छ, जसले गर्दाखेरि 8 प्लस 8 16 भन्ने हुन्छ है। अब हामी यसैलाई कन्टिन्यू गर्न गइराखेका छौँ। अहिलेको उसमा हामीले चाहिँ बेसिक एउटा न्युक्लियर फिजिक्सको डेफिनेसनको बारेमा पढ्यौँ। अब हामी वास्तवमा चाहिँ न्युक्लियसका के के चाहिँ प्रोपर्टी हुन्छन् त नि भनेर हामी प्रोपर्टीहरू डिस्कसन गर्न गइराखेका छौँ। बेसिकली पहिला अब हामीले साइजको बारेमा कुरा गर्नु पर्यो। आखिरमा यसको साइज कत्रो हुन्छ त, यसको रेडियस कत्रो हुन्छ त भन्ने कुरा हामीले डिस्कसन गर्नु पर्यो। अघि पनि एकपल्ट हामीले ल्याएका थियौँ कि यसको रेडियस लगभग 10 to the power -15 को अर्डर हुन्छ साइज भनेर भनेका थिएँ। साइजलाई जनरली अब रेडियसको फर्ममा पनि हामी भन्न सक्छौँ। अब त्यस कारणले the mean radius of the atomic nucleus is of the order, यो भनेको एप्रोक्सिमेटली इक्वल टु बनायो, लगभग लगभग एक्ज्याक्टली त भन्ने होइन, एक्ज्याक्ट एप्रोक्सिमेटली कुनै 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 ठाउँमा 10 to the power -14 पनि लिने गरिन्छ। 10 to the power -15 meter छ भने त्यहाँ उतापट्टि हाम्रो एटमको लागि चाहिँ 10 to the power -15 meter छ भने यसको अर्थ के देखियो त भन्दा यो चाहिँ न्युक्लियसको हैन, यो चाहिँ एटमको। न्युक्लियस त लगभग लगभग 1 लाख गुणा हेर्नु त, यो 10 to the power -5 भनेपछि त लगभग लगभग 10 to the power -5 गुणा भनेपछि त 1 लाख गुणा चाहिँ सानो हुँदो रहेछ, असाध्यै सानो। Can you, तपाईँ आफै इमेजिन गर्नुहोस् न, एटमको पुरैको साइजभन्दा न्युक्लियसको साइज चाहिँ लगभग लगभग 1 लाख गुणा सानो हुन्छ। Now you can imagine. Okay, र अब न्युक्लियसको रेडियसलाई निकाल्ने एउटा फर्मुला छ, इम्पेरिकल फर्मुला कस्तो छ भने नि, क्यापिटल आर भनेको radius of the nucleus is equal to R naught A to the power 1/3। Okay, जसमा are not भनेको एउटा कन्सटेन्ट हो, जसको भ्यालु चाहिँ 1.2 into 10 to the power minus 15 हुन्छ। 10 to the power minus 15लाई हामीले एफएम लेख्न सक्छौँ। र यतापट्टि ए भनेको मास नम्बर हो। अब तपाईँले जुनसुकै एटमको चाहिँ तपाईँ रेडियस निकाल्न चाहनुहुन्छ, you can calculate. त्यो अनुसार चाहिँ अब ए को भ्यालु फरक पर्ला, आर चाहिँ आर जिरो चाहिँ सेम नै राख्नुपर्छ। र अब चार्जको कुरा गर्ने हो भने न्युक्लियससँग ओभियसली पोजिटिभ चार्ज हुन्छ र पोजिटिभ चार्ज भनेपछि जतिवटा प्रोटोन छ, एउटा प्रोटोनको चार्ज भनेको प्लस ई हुन्छ। दुईवटा भनेपछि प्लस टू ई, तिनवटा भयो भने प्लस थ्री ई। भनेपछि यदि मैले कुनै एउटा न्युक्लियस लिएँ, कुनै एउटा जस्तो कि एक्सजेडई भनेर कुनै मैले एउटा न्युक्लियाई लिएँ भने यो न्युक्लियाईको लागि भन्दाखेरि यसमा प्रोटोन कतिवटा छन् त? जेडवटा छन्। त्यस कारणले कति हुने भयो त चार्ज भन्दा प्लस जेडई हुने भयो। सिमिलरली अब हामी अगाडि बढौँ। मासको बारेमा भन्दाखेरि मास कति होला त भन्दाखेरि मास पनि आखिरमा न्युक्लियसको मास भने त न्युक्लियसभित्र हुने चिज के के हो त? प्रोटोन र न्युट्रोन हो। प्रोटोनको मास प्लस न्युट्रोनको मास जोडिदिने। ल हेर्नुहोस् त, एम is equal to एउटा प्रोटोनको मास, तर हामीलाई त यहाँ जेडवटा प्रोटोन छन् भने जेडवटा प्रोटोनको सङ्ख्या र यो गणना यो टोटल प्रोटोनको मास, अब एउटा न्युट्रोनको मास जम्मा न्युट्रोनको सङ्ख्या, यो पुरै न्युट्रोनको मास भयो। दुइटैलाई जोड्दाखेरि के आयो त? हाम्रो टोटल मास आयो। त्यो भनेको मास अफ the nucleus हो। मैले यहाँनिर लेखिदिएको पनि छु। अब अर्को कुरा इम्पोर्टेन्ट फ्याक्टर यहाँ हेर्नुहोस् त, डेन्सिटी, न्युक्लियर डेन्सिटी भनिएको छ। अब डेन्सिटी भनेको त वास्तवमा मास बाई भोल्युम हो नि त। अब हामीले हेर्नु त, रो भनेको हामीले के गर्यौँ त? न्युक्लियसको डेन्सिटी के अरे न्युक्लियसको density is equal to mass by volume, न्युक्लियसको mass upon न्युक्लियसको volume. अब न्युक्लियसको मास त भर्खरै हामीले निकाल्यौँ। यहाँ हेर्नु त, ZMP plus A NMN भनेर निकाल्यौँ। ZMP plus NMN भन्यौँ। तलपट्टि हेर्नु त, 4/3 पाई आर क्युब, किनभने चाहिँ हामीले चाहिँ न्युक्लियसको रेडियसलाई हेर्नु त हामीले क्यापिटल आरले रिप्रेजेन्ट गरेका छौँ नि त। त्यस कारणले यहाँनिर मैले के गरेँ? 4/3 पाई आर क्युब गरेँ। अब हेर्नुहोस्, यहाँनिर मैले यो स्टेपबाट यो कसरी आएको भन्दाखेरि नि म तपाईँहरूलाई यहाँनिर देखाउँछु। जस्तो नि के हुन्छ भन्दाखेरि मास अफ प्रोटोन र mass of neutron almost equal हुन्छ क्या। प्रोटोनको मास र न्युट्रोनको मास अलमोस्ट इक्वल हुन्छ, त्यो डेसिमल पछाडि मात्रै अलिकति फरक पर्ने हो। र यसलाई मैले इक्वल भइसकेपछि मानव के मानिदिएँ त भन्दा मानव एमएन भनेर मानिदिएँ, हो कि होइन? मास अफ the proton र मास अफ न्युट्रोन यदि बराबर हो भने मैले त्यसलाई इक्वल टु ल मानव एमएन भनेर मानिदिएँ, दुइटै बराबर छ भने। भनेपछि अब मैले त्यसो हो भने यहाँ के गर्न सक्छु हेर्नु त, यो जेडएमपी होइन अनि एनएमएन भन्नेबाट नि अब यो भने पनि हाम्रो एमएन भयो, यो पनि एमएन भयो भने एमएनलाई कमन तान्न सकियो, जेड प्लस एन बाँकी रह्यो। जेड प्लस एन भने त ए त हो नि होइन र? हामीले त ए पढेका छौँ, ए भनेको number of proton plus number of neutron. त्यस कारणले यहाँनिर ए लेखियो अनि हाम्रो एमएन भयो। एमएन भने वास्तवमा के हो त? प्रोटोनको मास भन्नु र न्युट्रोनको मास भन्नु एउटै हुन्छ, लगभग इक्वल हुन्छ। त्यस कारणले हामीले यसलाई एमएन भनिदियौँ। अब यतापट्टि आरको ठाउँमा हामीले के गर्यौँ त भन्दाखेरि आरको ठाउँमा यो भेल्यु राखिदियौँ, R equal to R naught A to the पावरमा 1/3। यो भेल्यु राख्दाखेरि अब यसलाई हिसाब गरौँ, यो 3 माथिपट्टि जाला अनि यहाँबाट हेर्नु त आर नटको क्युब अनि ए को पावरमा 1/3 को क्युब, क्युब र क्युब काटियो, ए मात्रै बाँकी रह्यो। यो ए र ए क्यान्सल आउट हुन्छ। अब बाँकी के बच्छ त? 3 एमएन अपनमा 4 पाई आर नटको क्युब। अब जसमा एमएन भनेको हामीले mass of the proton or neutron जे भन्नुहोस्, प्रोटोन र न्युट्रोनलाई एउटै शब्दमा भन्ने पनि वर्ड छ यसको, न्युक्लियोन पनि भन्छ। यसको मास चाहिँ यति हुन्छ 1.66 10 to the power minus 27 होइन, चाहे प्रोटोन न्युट्रोनको एप्रोक्सिमेटली। र यो भ्यालुलाई हामी यहाँ राखौँ, आर नटको भ्यालु हामीलाई थाहा छ, हेर्नु त यहाँनिर राख्दाखेरि we will get the value of density. र यो डेन्सिटी एकदमै हाई देखिन्छ। यो भ्यालुहरू पुट आउट गर्दाखेरि 2.3 10 to the power 17 kilogram per meter cube आउँछ। This density is very high. यसको अर्थ न्युक्लियस चाहिँ असाध्यै डेन्स छ, एकदमै हाई डेन्सिटी छ भन्ने अर्थ लाग्छ। Okay, so thank you very much मेरो भिडियो हेरिदिनु भएकोमा। अब यससँगै क्रमैसँग अरू पनि भिडियो म राख्।